यो दुर्घटनाको सम्बन्धमा अब आज चौथो दिन पनि हामी बिहान 8 बजीदेखि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम भएर सर्च अभियान सुरु गरेका छौँ। अब सिमल ताल एरियामा हिजो अस्ति हामीले हेरेर अब त्यहाँ मेराबाट केही छैन भनेपछि अलिक तल त्यो घुमाउनेको पोइन्टबाट हामीले हजुरको सुरु गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ निजीको पनि 3-4वटा बोट आउनु भएको थियो र एपिएफको चाहिँ हजुरको 5वटा बोट त्यहाँबाट हालेर 8वटा 7वटा 8वटा जति र 4-5वटा कायकहरू भएर त्यहाँबाट तटीय क्षेत्र हेर्दै हेर्दै जाने र चाहिँ अब योबाट हामीले अब यहाँ माथिबाट तल तल 50-60 किलोमिटर तल चाहिँ लासहरू फेला पर्न थालिसके पछाडि अब चाहिँ सवारी साधन चाहिँ त्यहाँ माथि जुन पोइन्टमा छ त्यहाँ छैन, अलिक तल चाहिँ जुन यो कोइलेटो, यो सेती दोभान र चाहिँ अनिखेर अब यो फराकिलो पार्टहरूमा अलिकति हेर्ने भनेर चाहिँ सल्लाह भएअनुसार हामी सबैजना खटिएका छौँ र लागेका छौँ।
तल बगाएर
र अब हजुरको तल गोलाघाटसम्म र त्रिवेणीसम्म पनि अब त्यहाँ नजिक भएको प्रहरी युनिटहरूले आफ्नो एरिया एरिया चाहिँ जस्तै भरतपुर महानगरपालिकाको 15 वटा, 17 र 3 र क्रमशः त्यो तटीयमा चाहिँ प्रहरीहरूले त्यो एरियालाई बाँडेर र चाहिँ त्यहाँ भएको अब उसमा र काउन्टर पार्टमा उता नवलपुरतिर सेक्टर बनाएर करिब 165 जनाको सङ्ख्यामा प्रहरीहरू त्यहाँ खटेर गइरहेको छ।
6वटा सेक्टर बनाएर गर्नुभएको।
यहाँ रेस्क्युको लागि चाहिँ हामीसँग बोट टिमहरू र गोताखोर टिमहरू छ, एपिएफको सरहरूबाट भएको गोताखोर टिमहरू तिनीहरू र निजी क्षेत्रको सबैजना गरेर हामी एकदम यसको लागि
एपिएफ सरले पनि सर थोरै अगाडि।
जस्तै यो जुन जुन जहाँ चाहिँ तैरिने स्थल हुन्छ नि, पालुवामा तैरेको व्यक्ति जहाँ जहाँ फ्ल्याट स्थल छ त्यहाँदेखि हामीले खोजी कार्य गरेका छौँ। त्यसमा चाहिँ चारवटा बोटले चाहिँ हामीले छुट्याएको छौँ। यो दाफढुङ्गादेखि त्यो घटनास्थलसम्म चारवटा बोट र नारायणी देवघाटदेखि गोलाघाटसम्म चारवटा चाहिँ हामीले हाम्रो एपिएफको चाहिँ रबर बोट हामीले छुट्याएको छौँ। त्यसमा चाहिँ हजुरको हामीले यसमा गर्ने यसलाई चाहिँ रिभर रन भन्छ। अघि हामीले चाहिँ यसमा सोनार स्क्यान क्यामेरा त्यसबाट नै हामीले सर्च गरिरहेछौँ। त्यस्तै आएर पाइप इन्फेक्सन सेक्योर क्यामेरा भन्छ, त्यसबाट नै गरिरहेछौँ। अनि त्यसपछि सबैतिर चाहिँ अब कुनै अब्जेक्ट छ भनेर इन्डिकेट भएपछि अहिले धमिलो बाटो छ, त्यसमा चाहिँ नि हाम्रो गोताखोर टोली, नेपाल प्रहरी, नेपाली सेना, कुनै अब जस्तै
प्राइभेटको पनि
प्राइभेट पनि भयो। अनि त्यसपछि कसैले नागरिकहरूले देख्यो भने पनि त्यो स्थानमा चाहिँ तत्काल चाहिँ हाम्रो गोताखोर टोली गएर त्यो अब्जेक्टलाई फाइन्ड आउट गर्ने काम गरिरहेको छ। अहिलेसम्म चाहिँ लेटेस्ट अहिलेसम्म 6वटा लासहरू हामीले पाएका छौँ। त्यही अनुसार अहिले हामीले अब यसमा चाहिँ 9वटा प्रविधिहरू गरिरहेका छौँ। यसमा इम्प्रोभाइज ब्याम्बो पोल हुन्छ, कहीँ कहीँ यसो यो बाँसले पनि ठोक्दा थाहा हुने, अनि त्यसपछि आएर एन्चर हुकहरू, त्यसमा चाहिँ चुम्बकहरू गर्दाखेरि त्यो मेटल अब्जेक्टहरू भयो भने त्यसमा पनि पत्ता लगाउने हुन्छ।
चुम्बकहरू।
अनि त्यसपछि sonar camera, under water drone पनि अन्डर वाटर ड्रोन प्रयोग गरिरहेको छ। त्यसपछि पाइप इन्सपेक्सन सेक्योर क्यामेरा, अनि त्यसपछि डिप डाइभिङ भनेको
हामीले माथिबाट खोज्दै खोज्दै आयौँ र हिजो अस्तिको दिनमा होइन, हिजो दिउँसोसम्म चाहिँ हामीले जहाँनिर फसेको त्यही नै फोकस गऱ्यौँ। अब त्यो ढुङ्गा काप पनि भएको र त्यहाँ चाहिँ हाम्रो एक्सपर्टहरू भनौँ न, त्यो एक्सपिरियन्सवाला छ, उनीहरूले त्यहाँ हुन सक्ने भनेर अलिकति हामीले त्यहाँ नै बढी फोकस गऱ्यौँ र त्यहाँ भएको जस्तो लागेन हामीलाई। दुई दिनसम्म हेऱ्यौँ हामीले। अब त्यो वाटर ड्रोन पनि युज गऱ्यौँ, सोनार क्यामेरा पनि युज गऱ्यौँ, सबै गर्दाखेरि त्यहाँ कुनै सिम्टम देखिएन। नदेखेपछि अब हामीले माथिबाट क्लियर गर्दै गर्दै आइरहेको छौँ।
के भन्न चाहन्छ
जस्तो मेयर साहब, यो काम हेरिसके पछाडि जस्तो सुरक्षाकर्मीहरूको
यस्तो विपदको घडीमा सुरक्षा निकायको तर्फबाट गर्ने विगतमा पनि र अब अहिले वर्तमान अहिले भर्खरै हालसालै पनि जो अहोरात्र रात दिन नभनिकन, घाम पानी नभनिकन यस्तो एउटा प्रतिकूल मौसममा पनि यति ठुलो विपत्तिमा उहाँहरू अहोरात्र खट्नुभएको छ। त्यसको लागि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट एकदम उच्च सम्मान गर्न चाहन्छु, उहाँलाई स्याल्युट गर्न चाहन्छु र उहाँहरूको कामप्रति एकदमै सम्मान छ। र महानगरपालिकाको तर्फबाट पनि हामीले गर्नुपर्ने समन्वय, सहजीकरण र सहयोगमा हामी कति पनि पछाडि पर्ने छैनौँ। अब यहाँ अहिले खोजी कार्य तटीय क्षेत्रमा नदीका किनारतिर नै भेटिए अहिले लासहरू हुँदाखेरि अब यो तटीय क्षेत्र किनार क्षेत्रमा खोजी कार्य उहाँहरूले विभिन्न सेक्टरहरू बनाएर यो बोटहरूलाई पनि त्यसरी नै परिचालन गर्नुभएको छ तटीय क्षेत्रमा। र म के भन्छु भने महानगरपालिकाको तर्फबाट महानगरपालिकाको यो 29 वडा पर्छ, 29देखि 28 नम्बर वडासम्म लगभग 6-7 वडा हाम्रो पर्छ यो तटीय क्षेत्रमा यहाँदेखि गोलाघाटसम्म हुँदाखेरि अब सबै हाम्रा तटीय क्षेत्रका वडाहरूलाई पनि हामी निर्देशन गर्छौँ कि तटीय क्षेत्रमा त्यहाँ जनस्तरबाट पनि तपाईँले त्यहाँ निगरानी बढाइदिनुहोस्, त्यहाँ लासहरू रहेको हुनसक्छ, त्यहाँनिर हेर्नका लागि भनेर हामीले आज नै परिपत्र वडा कार्यालयहरूलाई पनि हामी गर्नेछौँ।